सेन्टरमा छु नागोयामा। यहाँ चाहिँ युवा भजन हुँदैछ होइन, एमआरआरले गरे हो?
एमआरआर होइन, यो मन्त्र इभेन्ट भन्ने।
मन्त्र इभेन्टले गरे हो। यो भजन गरेर भजन हुन्छ।
धेरै त थाहा छैन होइन, आफ्नै खर्चमा फर्स्ट इयर फर्स्टमा चाहिँ विभिन्न जापानको विभिन्न सहरमा मौलिकता परम्परालाई जोगाउनको निम्ति हुँदै गर्दै हिँड्नु भएको छ होइन।
हजुर।
अरू चाहिँ स्पोन्सरहरूबाट लिनु भएको छ, यहाँ फ्री छ, धेरैजना पनि लिनु भएको छ। भ्लगर चाहिँ बनाइरहनुहुन्छ है, भ्लगर चाहिँ बनाइराख्नुहुन्छ नि तपाईँले होइन? भित्रतिर टिका लगाइदिँदैछ यहाँ।
हामी परदेशको जुन ठाउँमा भए पनि हाम्रो मनमा हरिको बास छ। जसले बिहान उठ्दा, हिँड्दा, सुत्दा, काम गर्दा पनि हरि हरि शिव शिव राम राम भन्नुहुन्छ, त्यो मान्छेले कहिले पनि कसैको पाप चित आउँदैन, कसैलाई नराम्रो गर भन्ने चित आउँदैन। तर जो मान्छेको मनमा अनेकौँ नराम्रा कुरा फिल्म खेल्छ, त्यस्ता मान्छेले हो अर्कालाई हानि हुने काम गर्ने, अर्कालाई नोक्सान हुने काम गर्ने, अर्कालाई असर पुर्याउने। त्यो भएको हुनाले हामी यहाँ जति पनि छौँ सबको मनमा राम छ जस्तो लागेको छ। एकचोटि हात माथि गरेर ताली बजाउनुहोस् त। अब चाहिँ कृष्णदाजीको भजन सुन्छौँ।
हजुरहरूलाई चाहिँ एकदमै श्रावण महिनाको पूर्णिमा मासमा हजुरहरूले एकदम पुण्य कमाउने अवसर छ। हजुरले हरिनाम सङ्कीर्तन गर्दै हजुरहरूले यहाँ दान पेटिका राख्नु भएको छ भाइहरूले। भगवान्को नामभन्दा अलिक दान पनि गर्न सक्नुहुनेछ। जसले हजुरहरू
यो दान पेटिका अगाडि छ, यो फेरि गाउने मान्छेले माया नगर्नु होला, फेरि हामीलाई।
गाडीमा सरल ल्याउनु भएको छ, सरल लानुहुन्छ। हामीले हजुरहरूको माया आशीर्वाद पाइयो भने हामी चाहिँ अझ धेरै गीत सङ्गीतमा अगाडि बढ्न सकिन्छ। संसारले जापानबाट जन्मेका कलाकार भनेर चिन्नुहुन्छ, यो यहाँको मायाले गर्दा हो। तर यो अहिले भाइहरूले यो मादल, यो हार्मोनियम, अक्टोप्याड सबै भाडामा ल्याउनु भएको छ। यहाँहरूले किन्ने जमर्को पनि गर्दै हुनुहुन्छ। केही बचेको रकम चाहिँ नेपालमा अनाथ बालबालिकाहरूसम्म पनि पुर्याउने कुरा पनि सुनेको थिएँ। त्यो भएको हुनाले यहाँले जति सक्नुहुन्छ बाहिर कता कता छ दान पेटिकामा खुत्रुक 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 भएको नाममा खसालिदिनु होला, यो अनुरोध गर्।